राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। दर्शकवृन्द नमस्कार। कार्यक्रम न्युज नेपाल विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म शिवशङ्कर चौधरी। न्युज नेपाल विशेषमा आज हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। निर्वाचन उपनिर्वाचनको माहौल तातिएको छ र मङ्सिर 16 गते स्थानीय तहमा रिक्त रहेको 44 स्थानमा मतदान र उपनिर्वाचन हुँदैछ। यसै विषयमा कुराकानी गर्नका लागि कीर्तिपुर नगरपालिका वडा नम्बर 4 का नेकपा समाजवादी पार्टीका तर्फबाट दावेदार उम्मेदवार रिता खड्का केसी आइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
नमस्ते।
सुरुवात गरौँ उपनिर्वाचनको प्रसङ्गबाट। के छ चुनाव, कतिको लागि छ त्यहाँ?
चुनाव एकदम लागेछ। सर्वप्रथम त सरलाई धेरै धेरै धन्यवाद, यसरी आज बोलाइदिनु भयो त्यसको लागि।
हजुर
उपनिर्वाचन अहिले कीर्तिपुरको माहौल चाहिँ एकदमै अब कति पार्टीको चाहिँ उम्मेदवार लगभग हाम्रो 5 पार्टीहरूमध्येमा उम्मेदवारीमा जाने 5 पार्टीहरूमध्येमा 5 अरू पार्टी पनि हुनुहुन्थ्यो, उहाँहरू बाहेक चाहिँ अहिले 5 पार्टीको चाहिँ लगभग देखिनु भएको छ हैन।
हजुर हजुर
त्यसमा पनि हाम्रो एमालेको फिक्स भइसकेको छ, माओवादीको फिक्स भइसकेको छ, राप्रपाको पनि फाइनल भइसकेको छ, अनि त्यस पछाडि स्वतन्त्र पनि 3 जना डिक्लेयर भइसक्नु भएको छ, लगभग हामी उठ्छौँ भनेर।
हजुर हजुर।
अनि त्यसमा चाहिँ हाम्रो नेपाली कङ्ग्रेस र नेकपा समाजवादीको चाहिँ हाम्रो डिक्लेयर हुन बाँकी छ।
जस्तै उपनिर्वाचनमा कीर्तिपुरवासीले तपाईँलाई किन मत दिने यदि टिकट पाउनुभयो भने?
हजुर हजुर, धन्यवाद है प्रश्नको लागि।
हजुर
फेरि पनि यो एकदमै महत्त्वपूर्ण प्रश्न हो, किन दिने त? वास्तवमा यो इतिहासमा पहिलोपटक कीर्तिपुरमा चाहिँ यसरी महिलाले चाहिँ दाबी गरेको म पनि सक्छु भन्ने सायद एउटा इतिहास पनि हो।
हजुर
कीर्तिपुरको सन्दर्भमा हेर्ने हो भने तिमीलाई उठाउँछौँ हामीले भनेर जुन कोटाको महिला सदस्यका कोटा होइन, दलित महिला सदस्यका कोटामा त आउँछन्, तर म महिला भएर पनि म पनि उठेर केही गर्न सक्छु भन्नुको कारण किन भन्दा धेरै लामो समय मैले पनि सामाजिक क्षेत्रमा योगदान दिएको छु।
हजुर हजुर। जस्तै
जस्तै सर्वप्रथम त म एउटा महिला, सरको प्रश्नलाई रोकेर सर्वप्रथम म महिला, त्यसमा पनि म आज यो उम्मेदवारी दिँदै गर्दा पनि भोलि हार जित आफ्नो ठाउँमा होला, तर म हरेक महिलाहरूको लागि चाहिँ एउटा ऊर्जा हुँ, हरेक छोरीहरूको लागि एउटा प्रेरणा हुँ, अनि हरेक आमाहरूको लागि एउटा चाहिँ भनौँ न एउटा सम्मान, एउटा चाहिँ खुसी, त्यो चाहिँ हुँ म है।
हजुर हजुर
त्यो हुँदै गर्दा हजुरले भन्नुभएको जस्तै कि कस्तो काम गर्नुभयो भन्नुभयो, जति पनि राजनैतिक दलले, जति पनि हाम्रा निर्वाचित जनप्रतिनिधिहरूले भन्दा मैले कम काम गरेको छैन कीर्तिपुरको सन्दर्भमा।
हजुर
मेरो माइती भक्तपुर र बिहा गरेर आएको पनि लगभग 15 वर्ष पुरा भएर 16 भइसक्यो।
हजुर
त्यो दौरानमा म 13 वर्ष सामाजिक क्षेत्रमै संलग्न भएर काम गरिराखेको छु। पार्टीमा अहिले आबद्ध हुनु आफ्नो ठाउँमा छ, त्योभन्दा पहिला पनि मैले बिना कुनै आफ्नो चाहिँ राजनीतिक भनौँ न एउटा माहौल बिना, आफ्नो राजनीतिक नियुक्ति बिना पनि मैले जस्तै मैले कीर्तिपुर नगरपालिकाको हाम्रो अब लगभग धेरै वडामा काम गर्ने मौका पाएँ।
हजुर हजुर
त्यति बेला मैले 69 सालदेखि मैले स्थानीय विकास मन्त्रालय मार्फत स्थानीय शासन सामुदायिक विकास कार्यक्रम अन्तर्गत रहेर धेरै कार्यक्रमहरूमा नेपाल सरकारले दिने सेवा सुविधामा त्यति बेला 27वटा मन्त्रालयहरू हुनुहुन्थ्यो है, अहिले पछि थपिएर 29वटा मन्त्रालय पुगेको थियो। त्यो 29वटा मन्त्रालयले दिने काम कारबाहीहरूमा चाहिँ हामीले एउटा पुल बनेर रहनु पर्थ्यो। स्थानीय सरकार भनेको आखिर पुल न त हो होइन, हामीले आफ्नो जनतालाई त्यो सेवासम्म पुर्याउन सक्ने, उहाँहरूको पहुँच बनाइदिन सक्ने एउटा माध्यम हौँ हामी।
हजुर
त्योदेखि बाहेक हामी केही पनि होइनौँ। हामी त्यो अवस्थामा मैले जति बेला भूकम्प भयो गयो त्यति बेला पनि एउटा सहजकर्ताको रूपमा कीर्तिपुर नगरपालिकामा थिएँ। लगभग 7 वर्ष 6 महिना जस्तो मैले कीर्तिपुर नगरपालिकामा सहजकर्ता भएर काम गरेँ। पछि हाम्रो करारको म्याद थपिने र रोकिनेको अवस्था भएर मैले त्यहाँबाट छोडेर म अन्त आफ्नो चाहिँ भनौँ न एउटा सिभिल नेपाल जस्तो संस्थामा गएर पनि आबद्ध भएँ, जसमा मैले बालबालिका कुराहरू, बालमैत्री, हाम्रो शासन के हो, बाल संरक्षण के हो, बालबालिकाका सवालहरू के हुन् भन्ने जस्ता कुराहरू सिक्ने मौका पाएँ। त्यो सँगसँगै मैले अर्को संस्थामा गएर हाम्रो चाहिँ समुदाय चाहिँ कसरी परिचालन गर्ने होइन, समुदायमा चाहिँ हामीले कसरी चाहिँ त्यहाँको चाहिँ भएका कुराहरूसँग चाहिँ होइन हामीले इन्टिग्रिटी तरिकाबाट चाहिँ कसरी प्रोग्रामहरू अगाडि लैजाने, त्यो किसिमको एउटा मलाई त्यहाँ आइडिया भयो भने पछि फेरि म अर्को नयाँ सेक्टर हाम्रा वैदेशिक रोजगारमा हुनुभएको दाजुभाइहरू दिदीबहिनीहरूको एचआइभी रोग, एचआइभी एड्स जस्तो रोग, प्राणघातक रोग भनौँ न, पहिला त त्यो भनिन्थ्यो, अहिले त एचआइभी झन् एउटा सरल सामान्य रोग भएको छ। त्यो रोगको विषयमा चाहिँ मैले रोकथाम तथा त्यसका लागि उहाँहरूको सवालहरूको चाहिँ वकालत गर्ने संस्थासँग आबद्ध भएर काम गरेँ।
हजुर।
त्यसबिचमा मैले कीर्तिपुरमा हरेक पक्षमा काम गर्दा एउटा न एउटा मायाको चिनो छोडेको छु उहाँहरूलाई।
जस्तै सामाजिक यहाँनिर रोके, सामाजिक काम गर्नुभयो, सामाजिक काम गर्दाखेरि त्यसमा विभिन्न खालको समाजमा विभिन्न खालको मान्छे हुन्छन् होइन, कस्ता कस्ता खालको व्यवधान, बाधा या उत्साह के छ त्यहाँ काम गर्नलाई महिलालाई कतिको सजिलो?
हजुर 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 हजुर
जस्तै कि अहिले पनि अहिले भर्खरै भनौँ महिलाहरूलाई एकदमै अप्ठ्यारो भएको अवस्था भनेको राजनीतिकमा होइन, अहिले राजनीतिकमा आइसक्नु भएको छ हजुर।
हजुर हजुर
राजनीतिकमा चाहिँ अब चाहिँ यति दिन त समाजसेवा गर्नुभयो, राजनीतिकमा पहिला राख्दाखेरि अब चाहिँ के छ जनताको त्यहाँको बुझाइ, तपाईँले आफ्नो विचारले के भन्नुहुन्छ
हजुर हजुर। चुनौती त अभियसली छ होइन, चुनौती जहाँ पनि हुन्छ, तर साहस चाहिन्छ।
हजुर? कस्तो खालको चुनौती? चुनौती त छ हजुर।
त्यसलाई चाहिँ हामीले ट्याकल गर्नको निम्ति साहस चाहिन्छ अनि आत्मविश्वास चाहिन्छ। सबै मानिस समाजमा भेटिनुहुन्छ, सबै मान्छेलाई हामीले परिवर्तन गराएर त्यो सकिने कुरा पनि होइन। हामी जुन सेवा दिन भनेर जान्छौँ उहाँहरूका समस्यासँग हामी जोडिने हो। मान्छेको को मान्छे कस्तो होला, को मान्छे कस्तो होला, कसैको केही होला, हुन्छ, कसैले आरोप लगाउनुहुन्छ, कसैले के गर्नुहुन्छ, तर जब हामी आफू इमान्दार भएर समाजमा उहाँहरूको सवालहरूमा, उहाँहरूका चाहिँ समस्याहरूमा काम गर्न थाल्छौँ, तब सबै काम सजिलो भएर जान्छ।
हजुर, अहिले सजिलो छ त्यसो भए।
सजिलो छ।
यो सजिलो कुरा गर्दा गर्दै होइन हजुरलाई के सोध्न चाह्यो भने, जस्तै कि अहिले निर्वाचनको माहौल तातिएको छ कीर्तिपुरमा है, विभिन्न खालको नेताहरू जस्तै विभिन्न पार्टीहरूको, ठुल्ठुला पार्टीहरूको भनौँ होइन, त्यहाँ आफ्नै आफ्नै ढङ्गको संयन्त्रहरू पनि छ, निर्देशन दिइ पनि सकेका छ पार्टीहरूले होइन।
हजुर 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 हजुर
तपाईँको पार्टीले कस्तो खालको संयन्त्र बनाइराखेको अवस्था छ या कुनै पार्टीमा मिल्ने हो कि के छ
हजुर। होइन,
कीर्तिपुरको सन्दर्भमा?
हाम्रो कीर्तिपुरको सन्दर्भमा अहिले कस्तो छ भने नेकपा एकीकृत समाजवादी भनेर हामी पहिला एमालेमा जति आबद्ध थियौँ, एमालेमा आस्था राख्थ्यौँ, हामी कम्युनिस्ट विचारधाराका हौँ सबै।
हजुर
तर हाम्रो पछिल्लो समयमा जुन किसिमको गतिविधि भयो, कोभिड-19को समयमा जुन चाहिँ हाम्रो ओली सरकार रहिरहँदा हाम्रो प्रत्यक्ष एमाले सरकारकै आँखै अगाडि त्यसरी हाम्रा औषधिहरूदेखि लिएर जनताका चाहिँ जीवनयापनमा धेरै गाह्रो भए। जुन चाहिँ दुई तिहाईको सरकारले जुन एउटा सहजीकरण गर्नुपर्ने थियो, जो रक्षक भएको उनै भक्षक भएको अवस्थामा चाहिँ हामी एउटा विद्रोह गरेर, हामीले एउटा बलिदान गरेर आफूले खडा गरेको, नेकपा एमाले खडा गरेको एउटा पार्टीलाई बलिदान दिएर, हामीले एउटा आफ्नो ध्वजालाई बलिदान दिएर हामी अगाडि बढ्छौँ, एउटा कलमले नयाँ इतिहास लेख्छौँ भनेर हामी समाजवादी पार्टीसँग जोडिएर हामी माधव नेपाल कमरेड समेत हामी चाहिँ जोडेर आयौँ।
हजुर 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 हजुर।
त्यो दौरानमा हामीलाई त्यहाँ धेरै चुनौतीहरू त छन् अहिले।
चुनौतीको कुरा गर्नुभन्दा यहाँनिर रोकेँ मैले।
हजुर हजुर
चुनौतीको कुरा गर्दाखेरि तपाईँहरूमा के आरोप छ भने तपाईँहरूलाई जस्तै नेकपा समाजवादीमा उहाँहरू भगुवा रे,
हजुर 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 हजुर
यसलाई कसरी ट्याकल गर्नुहुन्छ हजुरले?
हजुर। ठिक छ होइन, त्यो आफआफ्नो मैले भने मान्छेहरू सबै आफआफ्नो नियतका हुन्छन्, उहाँहरूले भगुवा सोच्नुहुन्छ, हामी चाहिँ त्यो एउटा हाम्रो विद्रोह भन्छौँ होइन।
हजुर हजुर
सबैलाई उहाँहरूले भगुवा किन भनिरहनु भएको छ?
हजुर
अहिले कति हाम्रा एमालेका साथीहरू समाजवादीमा आउनुभयो, समाजवादीबाट चिन्ह नयाँ भयो होइन, जनता सामु नयाँ चिन्ह लिएर जानु पर्यो।
हजुर
त्यसमा त एउटा हाम्रो काठमाडौँ महानगरलाई नै हेरौँ न, हाम्रो धरानलाई हेरौँ, हाम्रा चाहिँ स्वतन्त्र उम्मेदवारहरूले नयाँ चिन्ह लिएर आएर त्यत्रो अत्यधिक मत ल्याएर विजय हुनुभयो भने त्यो उहाँहरूमा कन्फिडेन्ट छैन। उहाँलाई त्यो पार्टीको माया होइन, एउटा कम्युनिस्ट विचारधाराको माया होइन, सिद्धान्तको माया होइन, उहाँहरूलाई सिर्फ माया छ त सूर्य ध्वजाको, सूर्य चिन्हको।
हजुर
त्यो भएर उहाँहरूले हामीलाई भगुवा भन्नुभएको हो। हामी एउटा जुनसुकै घरमा पनि भनौँ न, हामी एउटा परिवार हो, परिवार थियौँ र हामी त्यही परिवारका सदस्य थियौँ। त्यो अवस्थामा हामी छुट्टिएर आउँदा हाम्रो विचार नमिलेर हामी भोलि इतिहासले हामीलाई फेरि एउटै ठाउँमा ल्याएर जोड्न पनि सक्छ, हामी हजुर हुन सक्छ, अथवा हामी नजोडिन पनि सक्छौँ।
त्यो हुनसक्छ। हजुर।
अहिलेसम्म हाम्रो एजेन्डा चाहिँ हाम्रा एजेन्डाहरू पुरा नभएसम्म, हाम्रा विद्रोहका मागहरूलाई सम्बोधन नभएसम्म हामी पार्टी एकतामा जाँदैनौँ र हामी एक्लै लड्छौँ। चाहे हाम्रो हारजित होस्, चाहे हाम्रो 10 भोट आओस्, चाहे 2 भोट आओस्, चाहे 1 भोट आओस्, हामी एक्लै लड्छौँ, किनकि हामी सक्षम छौँ।
जस्तै यो कुरा गरिरहँदाखेरि तपाईँहरूको एजेन्डाको पनि कुरा निकाल्नुभयो, जस्तै के के एजेन्डा छ, जित्ने खालको एजेन्डाहरू होइन, यो एजेन्डा बोकेर हुन त सबै पार्टीहरूले आफ्नो आफ्नो एजेन्डा एकदमै लोभ लाग्दो तरिकाले बनाउने गरेको अहिलेसम्मको इतिहास पनि छ होइन।
हजुर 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 हजुर
अनि त्यही एजेन्डा जितिसकेपछि लागू हुँदैन के छ तपाईँहरूको, अब हजुरहरूको के छ?
हो हो हजुर हजुर, धेरै धेरै धन्यवाद। मुख्य सोध्नुपर्ने प्रश्न चाहिँ यही नै हो होइन।
हजुर हजुर
जस्तो कुरा गरिरहनु पर्दा एजेन्डाको कुरा भनौँ न, हाम्रा प्रतिबद्धता भनौँ जनता सामु, अहिलेलाई हामी स्थापित हुनु नै ठुलो कुरा भइराखेको छ, चुनौती। किनभने हामीलाई उताबाट भगुवा भन्ने, यताबाट आफ्ना साथीहरू आत्मविश्वासको कारणले फेरि पुराना पार्टीमा फर्किने, फेरि नयाँ साथीहरू जोडिने, त्यो नयाँ साथीहरूलाई फेरि हामीले सिकाउनु पर्ने नेतृत्वको कुराहरू होइन, समाजमा भएका चुनौतीका कुराहरूलाई, सवालहरूलाई सम्बोधन गर्न सिकाउनु पर्ने अवस्थामा हामीले हाम्रा पार्टीका एजेन्डा भन्नुपर्दा अहिले कीर्तिपुरको सन्दर्भमा हाम्रा विशेष त्यस्ता हामीले ठुला ठुला चुनौती र ठुला ठुला सपना अनि ठुला ठुला एजेन्डाहरू ल्याएका छैनौँ। हामीले अहिलेको लागि छोटो कार्यकाल बाँकी छ, 2.5 वर्ष।
हजुर हजुर 2.5 वर्ष।
त्यो 2.5 वर्षमा पनि हामीले त्यसलाई कसरी हेरेका छौँ भने काम गर्ने हिसाबले त्यो 2.5 वर्षमा हामीले 365 दिनका हिसाबले लगभग 1000 दिन होइन, 1000 दिनमा हाम्रो 6000 मिनट हुनसक्छ होइन, त्यसमा पनि अझ 60,000 सेकेन्डहरू हुन सक्लान् होइन।
हजुर हजुर
त्यसरी हामीले चाहिँ त्यसलाई त्यो हिसाबले चाहिँ हरेक सेकेन्ड सेकेन्डको भ्यालु गरेर त्यसलाई अगाडि बढाएको छौँ।
हजुर
त्यो सन्दर्भमा हामीले पहिलो प्राथमिकता चाहिँ शिक्षा, स्वास्थ्य र रोजगारलाई दिएका छौँ, जसमा चाहिँ जस्तो कि शिक्षा, स्वास्थ्य, रोजगार है।
हजुर रोजगार। हजुर
स्वास्थ्यलाई पहिलो प्राथमिकता दिएका छौँ भने शिक्षालाई हामीले दोस्रो प्राथमिकता दिएका छौँ, रोजगारलाई तेस्रो प्राथमिकता दिएका छौँ। जब हाम्रा नागरिकहरू अहिले जस्तो किसिमको अहिले यो हाम्रो खानपान बढिराखेको छ, हामी ठुला ठुला कुराहरूलाई भन्छौँ, तर हामीले आफ्नो उत्पादन बिर्सिसकेका छौँ। आफ्ना चाहिँ स्थानीय उत्पादनहरूलाई परित्याग गरेर नयाँ प्याकिङ फुडहरूमा जति अहिलेको क्रेज छ, त्यो क्रेज अनुसार हामीले त सर्वप्रथम एउटा जनचेतना फैलाएर आफ्नो नागरिक जब स्वस्थ रहन्छन् तब न नागरिक सबै कुरामा संलग्न रहन्छन्, सक्छन्।
हजुर
त्यो कारणले हामीले उहाँहरूको स्वास्थ्यलाई मध्यनजर गरेर स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रमदेखि लिएर बिमाका कुराहरू हुनसक्छ, नेपाल सरकारका सेवा सुविधाहरूसँग हामीले स्वास्थ्यसँग सम्बन्धित विभिन्न ठाउँमा हामीले मन्त्रालयदेखि लिएर हरेक ठाउँमा नयाँ सङ्घ संस्थाहरूले कति कार्यक्रमहरू लिएर आइरहेका हुन्छन्, त्यो कार्यक्रममा आफ्ना चाहिँ नागरिकहरूलाई कसरी संलग्न गर्ने भनेर स्वास्थ्यको क्षेत्रलाई प्राथमिकता दिएर स्वास्थ्यसँगै शिक्षा, हामीले सरकारी विद्यालयहरूमा हेर्नुहोस् न, अहिले कति गाह्रो छ एउटा बच्चा पढाउनुको निम्ति।
हजुर
साधारण काम गरेर खानु पर्ने मान्छेले एउटा बच्चा पढाउनु पर्ने बित्तिकै उसलाई दिनरातमा चाहिँ बिहान बेलुकाको जोहो गर्न गाह्रो हुन्छ। ऋण काटेर बच्चाको फिस तिर्नुपर्ने अवस्था छ, समूहमा मिटर ब्याज तिरेर बच्चाको फिस तिर्नुपर्ने अवस्था छ। त्यो अवस्था तोड्नको निम्ति पहिलो प्राथमिकता, यदि मैले उम्मेदवारी पाएँ, मेरो पार्टीले उम्मेदवारी पाएको तर्फबाट अवस्थामा मैले पहिलो प्राथमिकता मेरो ओडामा रहेको सरकारी विद्यालय बाघभैरव विद्यालय, त्यहाँ मैले बाल विकास केन्द्रदेखि नै एउटा बाल मैत्री वातावरण बालबालिका स्कुलमा पढ्न पाउनु, उहाँहरूले स्वास्थ्य जिन्दगी जिउन पाउनु होइन, विकासमा उहाँहरूको पहुँच हुन पाउनु, अनि हामी सबै सरोकारवालाहरूको संरक्षण उहाँहरूले पाउनु, संरक्षित भएर बाँच्न पाउनु, त्यो उहाँहरूको अधिकार हो नि त।
हजुर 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 हजुर
त्यो अधिकारलाई सुनिश्चित गर्नेछु भने, रोजगारीको सुनिश्चित गर्ने प्रयास गर्नेछौँ भने रोजगारीको, हजुर रोजगारीका लागि पनि हामीले ठुला ठुला अहिले जुन यो ट्रेन्ड चलेको छ, हजुरले पछिल्लो समयमा देख्न सक्नुहुन्छ, यो हाम्रो जति पनि निर्वाचन भयो त्यसले धेरैलाई रोजगारी दियो।
हजुर। के छ आधार रोजगारको? हजुर हजुर।
हेर्नुहोस् न कस्तो खालको हो, सही भन्नुभयो, रोजगार कार्यक्रम भनेको छ होइन, आफ्नो घर अगाडिको ढल सोर्न हिँडेका छौँ हामी।
कस्तो खालको रोजगार दियो? हजुर
मेरो घर अगाडि मैले भन्छु तपाईँहरूले रोजगार कार्यक्रम सरकारी बजेटबाट मेरो घर अगाडिको ढल सोर्नु पर्दैन, त्यो मेरो जिम्मेवारी हो नि त।
हजुर।
तपाईँहरूले त्यस्तो ठाउँमा गर्नुहोस् जस्तो काठमाडौँ महानगरले चलाइरहनु भएको छ, हाम्रो धरानले गरिरहनु भएको छ।
हजुर
सार्वजनिक सम्पदाहरूको संरक्षण गर्नुहोस्, मठ मन्दिरलाई प्राथमिकता दिनुहोस्, पर्यटकीय क्षेत्रहरूलाई प्राथमिकता दिनुहोस्, फोहोर मैलाको व्यवस्थापनमा लाग्नुहोस्। रोजगार कार्यक्रम भन्ने बित्तिकै के छ त, गाउँका दिदीबहिनीहरूलाई बटुल्यो, त्यस पछाडि कुलो सोर्न हिँड्यो। त्यसका पनि त एउटा छुट्टै भिजन, त्यसलाई अझ बढी महिला दिदीबहिनीलाई रोजगार कसरी निरन्तर रूपमा दिइरहन सकिने, फेरि एक महिना दिन सरसफाइ गर्यो काम छैन।
हजुर। अब यो कुरा भनिरहँदाखेरि जस्तै हजुर हजुर हजुर
त्यसमा सरी एकछिन मैले थपेँ, त्यसमा चाहिँ हामीले रोजगारका कार्यक्रममा चाहिँ हामी नयाँ तरिकाबाट जान्छौँ। रोजगारी स्थान स्तरमा पनि छ, स्थानीय स्तरमा हाम्रा त्यहाँ जति पनि अहिले धेरै उत्पादनहरू छन्, स्थानीय उत्पादनहरू, त्यहाँ रोजगार हाम्रा ओडाका दाजुभाइ दिदीबहिनीहरू सक्षम हुनुहुन्छ, कति वैदेशिक रोजगारमा हुनुहुन्छ होला कति, तर हामीले कस्तो किसिमको रोजगारी दिने त भन्दा हाम्रो एउटा 4 नम्बर वडा भनेको ठुलो भूगोल भएको एरिया हो।
हजुर
अनि त्यहाँ चाहिँ धेरै चाहिँ कला संस्कृति भएको हाम्रा तामाङ समुदाय, नेवार समुदाय, बाहुन छेत्री समुदाय, दलित समुदाय, सबै समुदाय मिलेर एउटा 4 जात 36 वर्णको फुलबारी भएर बसेको समुदाय।
हजुर
हाम्रो ओडामा जुत्तामा सिप भएका, छालाका जुत्ताहरूमा सिप भएका दाजुभाइ दिदीबहिनी हुनुहुन्न कि, मखमलको जुत्ता बनाउने हुनुहुन्न कि, स्याबजी हाम्रो काठमाडौँ उपत्यका विशेष गरी नेवार समुदायलाई अति आवश्यक हुने स्याबजी उद्योग हैन, स्याबजी व्यवसाय, त्यो व्यवसायमा अहिले हजुरले कस्तो छ भने अवस्था, स्याबजी व्यवसायमा हामीले पछिल्लो समय भूकम्पपछि धेरै सङ्घ संस्था आउनुभयो, उहाँहरूसँग जोडेर उहाँहरूलाई एउटा माध्यम बनेर एउटा कार्यक्रम उहाँहरूको स्याबजीको लागि चाहिँ गाम्चाको स्याबजी चाहिँ एउटा प्रख्यात बनाउने भनेर त्यति बेलै मेरो सपना, आजभन्दा 6-7 वर्ष पहिला त्यति बेला मैले देखेको सपना, त्यो स्याबजीलाई हामीले बिस्तारै बिस्तारै बजारीकरण गरेर अहिले काठमाडौँमा स्याबजी बनाउने ठाउँ छैन।
हजुर हजुर
नेवार समुदायलाई त अनिवार्य चाहियो स्याबजी पूजामा, त्यो कहाँ पाउँछ भन्दा किर्तिपुरको गाम्चामा, त्यहाँ प्रत्यक्ष उत्पादन स्वस्थकर त्यहीँ आफैले बनाउनुहुन्छ उहाँहरूले, उत्पादन भइरहेछ।
हजुर। अहिले पनि उत्पादन हो। हजुर
तर त्यहाँ समस्या के छ भने त्यो जति पछिल्लो समयमा सङ्घ संस्थाहरूले सहयोग गरेर त्यो स्याबजी स्थापना भयो, पछिल्लो एउटा राम्रो काम गरेकोलाई राम्रो भन्नुपर्छ। पछिल्लो समयमा हाम्रो नेकपा एमालेको कार्यकालमा हाम्रो नगर प्रमुख उपप्रमुखहरूले पनि उहाँहरूले पनि सहयोग गर्नुभयो, त्यहाँ उहाँहरूलाई चाहिँ एउटा प्रेरणा दिनुभयो र केही मेसिनरी सामानहरू उहाँहरूलाई सरल हुनको लागि उपलब्ध गराउनु भयो।
हजुर
तर त्यतिले मात्र काफी छैन। मेरो सपना, हाम्रो पार्टीको सपना भनेको, हामी सिङ्गो नेतृत्वको सपना भनेको कस्तो हुनुपर्छ भन्दा त्यो स्याबजीलाई हामीले त्यहाँ उत्पादन मात्रै गरेर कस्तो छ अवस्था, त्यहाँबाट बोकेर काठमाडौँ ल्याएर काठमाडौँको असनमा ल्याएर बेच्नुपर्ने अवस्था अहिले पनि छ।
हजुर हजुर
त्यहाँ एक दुईजना दाईहरूले बोकेर उहाँदेखि गाडीमा हालेर ल्याउनुहुन्छ।
हजुर। भनेपछि यसलाई बुझ्दाखेरि बजारीकरणमा अलि हजुर
हजुर हजुर, बजारीकरण मात्रै होइन कि मैले त्यहाँ चाहिँ एउटा उहाँहरूलाई त्यो स्याबजी उत्पादन गर्दै गर्दा त्यहाँ अलिकति धुलोहरूको प्रदूषण पनि छ, त्यसलाई व्यवस्थापन उहाँहरूको स्वास्थ्यलाई ध्यानमा राखेर त्यसलाई व्यवस्थापन गरेर अनि सिधा चाहिँ बजारमा व्यापारीसम्म कसरी पुर्याउने त्यसलाई डिजिटलाइज गरेर उहाँहरू सधैँ त्यो भनौँ न एउटा स्याबजी उद्योगलाई चाहिँ हाम्रो घरेलुसँग जोडेर आबद्ध गराएर कसरी त्यसलाई एउटा उद्योगको रूपमा स्थापना गर्न सकिन्छ। त्यसलाई न कि एउटा स्याबजी उत्पादन हुन्छ, उहाँहरूले बोकेर ल्याउनुहुन्छ र बजारमा बेच्नुहुन्छ मात्रै होइन कि त्यहाँ उहाँहरू एउटा सुटेड बुटेड अवस्थामा बसेर एउटा प्रविधिलाई हामीले टेक्नोलोजीलाई अपनाएर प्रदूषण रहित वातावरणमा बसेर र कम्प्युटराइज सिस्टमबाट व्यापारीले त्यहीँ खोज्दै उहाँहरूसम्म किन्न जाने, त्यो पनि उहाँहरूको उपयुक्त भनौँ न उहाँहरूलाई चाहिँ आफ्नो मूल्यमा उहाँहरूलाई आफ्नो जति पनि लागत छ त्योबाट उहाँहरूलाई आफ्नो हुने गरेर त्यसरी चाहिँ मेरो चाहिँ यो काठमाडौँ उपत्यका, ललितपुर उपत्यका जति पनि नेवार समुदाय हाम्रो नेपाल अधिराज्य अझ विदेशमा पनि हुनुहुन्छ होइन, त्यहाँसम्म चाहिँ उहाँहरूलाई पहुँच पुर्याउन सक्ने चाहिँ हाम्रो पार्टीको चाहिँ एजेन्डा रहेको छ।
हजुर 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 एजेन्डा रहेछ।
हजुर
यदि तपाईँलाई टिकट दियो भने, जित्नुभयो भने त्यो सफल हुन्छ
हजुर, एकदम 100%।
100%। जस्तै यो कुरा गरिरहँदाखेरि अब चाहिँ चुनावी एजेन्डा भनेको अब सबै यो भइहाल्यो, चुनावी एजेन्डा पनि हो, तर मेन चाहिँ तपाईँ एकजना महिला हुनुहुन्छ, महिलाको लागि चाहिँ के छ खास किर्तिपुरमा तपाईँको तर्फबाट?
हजुर हजुर, महिला सधैँ दोस्रो प्राथमिकता नै हो, यो सरले पनि बुझ्नु भएको कुरा हो होइन।
हजुर, जस्तै हजुर हजुर,
यो जस्तै कि हाम्रो समुदाय कस्तो छ भने अहिलेसम्म पुरुष प्रधान नै छ हाम्रो समुदाय, चाहे स्वीकारौँ हजुर हजुर, चाहे आरोप होइन सर, यो वास्तविकताको कुरा गरिरहेको छु मैले।
त्यो तपाईँहरूको आरोप। हजुर
आरोप कुन कारणले हुन्छ भने यदि हामीलाई अवसर थियो, यदि पार्टीले पहिलो प्राथमिकता महिलालाई दिन्छु भनिरहने हो भने हामीलाई चाहिँ एउटा आरोप लगाएको भन्न सुहाउँथ्यो। तर महिलालाई दिन्छु भन्दा पनि अहिले महिला आउन सक्ने अवस्था छैन।
तर तपाईँ त आउनु भएको छ नि त, दावेदार हुनुहुन्छ नि त तपाईँ।
यो विभेद हो नि त। हजुर, यो म आएँ, म जस्ता कैयौँ दिदीबहिनीहरू हुनुहुन्छ होइन, एउटा क्षमता भएका, एउटा कविता रचना गर्न सक्ने दिदीबहिनी, एउटा नेता बन्न सक्ने दिदीबहिनी आफ्नो घर व्यवहारको बन्धनमा बाँधिनु भएको छ।
हजुर हजुर
घर परिवारलाई बिहानदेखि बेलुकासम्म उहाँहरूको काम देखिँदैन, खाना पकाएर खुवाउने, श्रीमानको जागिर ढिला होला, छोराछोरीको स्कुल ढिला होला, घरमा खाना अबेर होला, खेतीपातीमा काम गर्न नभ्याइएला, यस्ता किसिमका जन्जालमा उहाँहरू जकडिरहनु भएको छ।
हजुर।
त्यो कारणले
त्यस्तो महिलाहरू कति कति छ तपाईँको वार्डमा करिब लगभग अनुमान गर्न सकिन्छ?
त्यो अनुमान चाहिँ सरले गर्नुहोला।
तपाईँ त सामाजिक काम
हजुर हजुर, यो चाहिँ अनुमान मैले भन्दा दर्शकले पनि गर्ने कुरा हो होइन।
पनि गर्नुभएको छ। हजुर हजुर हजुर
अब कीर्तिपुर नगरपालिकामा अहिले हामी उम्मेदवार दिएकाहरूमध्ये
हजुर
हाम्रा जम्मा क्यान्डिडेटहरू चाहिँ लगभग 8 जना तय भइसक्नु भएको छ।
हजुर। 8 जनामा कतिजना पर्नु भएको छ महिला?
त्यसमा हाम्रो वडा नम्बर 4 मा 8 जना तय हुनुभएको छ।
हजुर
त्यसमा हाम्रो एकजना महिला स्वतन्त्र उम्मेदवार दिदी हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो पूर्व वडा अध्यक्ष दाईको श्रीमती है, उहाँ हुनुहुन्छ।
हजुर हजुर हजुर
उहाँले पनि एउटा जुन उत्साह देखाएर आफ्ना श्रीमानका अधुरा सपनाहरूलाई पुरा गर्छु भन्ने हिसाबले जुन हिजोको अवस्थामा आफूले जे जस्तो भए तापनि अब म लड्छु, म उठ्छु भनेर उहाँ निस्किनु भएको छ, त्यो एउटा सम्मानजनक हो।
हजुर
तर अब पार्टीगत हिसाबमा भन्ने हो भने अरू कुनै पनि पार्टीबाट महिला उम्मेदवार हुनुहुन्छ, सदस्यता पनि छ, तर उहाँ अगाडि आएर बोल्न सक्नुहुन्न, मलाई चाहिन्छ भन्न सक्नुहुन्न।
हजुर। भनेपछि सक्नुहुन्न।
त्यो कारण यहाँ त के भन्नुपर्ने रहेछ भने मलाई देऊ, भोग लाग्यो नभनिकन कसैले पनि बुझ्दो रहेनछ, नरोइकन।
हजुर हजुर हजुर। भनेपछि नरुइकन बच्चालाई पनि दुध खुवाउनुहुन्न आमाले, होइन?
हो हो, एक्ज्याक्टली है। त्यसै क्रममा चाहिँ हाम्रो स्वतन्त्र उम्मेदवार दिदी हुनुहुन्छ, उहाँलाई मेरो सर्वप्रथम त यही न्युजबाट उहाँलाई म हार्दिक बधाई र उहाँलाई अझै बढी साहस मिल्दै जाओस् भन्ने एउटा चाहिँ भनौँ न एउटा सन्देश दिन चाहन्छु।
सन्देश।
यो सँगै हाम्रा एजेन्डाहरूमा चाहिँ केही गरी हाम्रो नेकपा एकीकृत समाजवादी पार्टीले उहाँलाई अहिले कुन अवस्था छ भने हाम्रो कीर्तिपुरको मैले थोरै विश्लेषण गरेँ।
हजुर हजुर हजुर
4 नम्बर वडामा पछिल्लो समयमा एउटा स्वतन्त्र पार्टीले विजय हासिल गरेको है, जोरदार धमाकेदार प्रस्तुतिका साथ विजय हासिल गरेको, किनभने त्यो उम्मेदवारमा यति धेरै साहस र आत्मविश्वास थियो कि म यो पटक जित्छु।
हजुर हजुर
र हाम्रो श्यामकुमार अधिकारी दाई हुनुहुन्थ्यो, स्वर्गीय श्यामकुमार अधिकारी दाई, र उहाँले एउटा ओडामा उहाँबाट पनि म प्रेरित भएँ कि एउटा पार्टीको चिन्ह नभएको मान्छे जित्नको लागि म जित्छु मात्रै भनेर नहुने रहेछ, जिताउने हातहरू पनि सँगै आफूसँगै हुनुपर्ने रहेछ।
हजुर हजुर
यो मान्छेले जित्दाखेरि हाम्रो राम्रो हुन्छ भन्ने मान्छे पनि आफ्नो साथमा भयो भने चुनाव जितिने रहेछ। त्यो कारणले हामीले हाम्रो पार्टीले सर्वप्रथम यो 4 नम्बर वडामा यदि जितेको खण्डमा अहिले जुन पनि पार्टीले आयो नयाँ काम सुरु गर्ने, यता बाटो भत्का छ, उता पुल बनाइदिएको छ, उता गएर मन्दिर फेरि भत्काइदिएको छ, उता पार्टी भत्काइदिएको छ, यो अवस्था छ। नेकपा एकीकृत समाजवादीको तर्फबाट अर्को के पनि प्रतिबद्धता गर्न चाहन्छु भने म हाम्रो यदि पार्टीले जितेको अवस्थामा हाम्रा पुराना स्वतन्त्रका जुन उम्मेदवार दाजु हुनुहुन्थ्यो उहाँले देखेका सकारात्मक सपनाहरू जति पनि छन् अधुरा सुरुवात गर्नुभएको, त्यसलाई पहिलो प्राथमिकता भौतिक पूर्वाधार होस्, चाहे त्यो शिक्षाको होस्, चाहे रोजगारीको होस्, चाहे स्वास्थ्यको होस्, त्यसलाई हामीले पहिलो प्राथमिकता र पहिलो केन्द्रबिन्दुमा राखेर हामी नयाँ योजना बनाउँछौँ।
हजुर हजुर। त्यसलाई पुरा गर्ने। हजुर
भौतिक पूर्वाधारको सन्दर्भमा त हामी सकेसम्म ती पुराना पहिलाकै योजनालाई प्राथमिकता दिन्छौँ, किनभने छोटो समय छ। हामीले अहिले भौतिक पूर्वाधार भौतिक पूर्वाधार भनिरहँदा बाटो र पानी मात्रै बुझ्छौँ, तर त्योदेखि बाहेक अरू कुरामा हामी जान सकेका छैनौँ। त्यसै कारणले पनि हामी पछाडि परिरहेका छौँ। त्यो भएर हामीले भौतिक पूर्वाधारमा पुरानै योजनाहरूलाई प्राथमिकता दिन्छौँ भने नयाँ थप रचनात्मक कामहरू जस्तो अघि स्थानीय उत्पादनहरू भने होइन मैले, त्यो कुराहरूमा चाहिँ हामी नयाँ रचनात्मक तरिकाले नयाँ ऊर्जा ल्याएर त्यो पनि जनताहरूकै सहभागितामा होइन, उहाँहरूलाई नै सहभागी गराएर सबै हाम्रा जति पनि हुनुहुन्छ पार्टीगत अथवा हाम्रा राजनीतिगत अनि सामाजिक जति पनि सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी हार्दिकताले उहाँहरूका पनि भिजनहरूलाई समावेश गरेर अब एकजुट भएर वडा बनाउनतिर चाहिँ नेकपा एकीकृत समाजवादी अगाडि बढ्नेछ।
हजुर हजुर जस्तै यो कुरा त भयो एउटा एजेन्डाका कुराहरू, अब राजनीतिक कुरा गरौँ थोरै।
हजुर, राजनीतिक, हजुर
जस्तै कि ठुल्ठुला पार्टीहरू छन् अहिले है, कीर्तिपुरमा त्यही वडामा होइन उम्मेदवार पनि तय भइसकेको अवस्था छ।
हजुर छन्, हजुर हजुर
अनि त्यो ठुला पार्टीसँग अब एकीकृत नेकपा एकीकृत समाजवादीले
हजुर हजुर।
अब साँच्चीकै यो पार्टीसँग सङ्घर्ष गर्न सक्छ त? के छ माथिको माथि के छ?
यस्तो सरको कुरा मैले रोकेँ है।
हजुर
ठुला पार्टी भनिरहँदा पार्टी कहिले पनि ठुलो हुँदैन, पार्टी सबै समान हुन्, सबै पार्टीका सङ्ख्यात्मक रूपमा हुन सक्छन्, तर एजेन्डा ठुलो कुरा हो है।
हजुर, होइन अहिले त ठुला ठुला हो नि त। हजुर हजुर
अहिलेको सन्दर्भमा भन्ने हो भने एजेन्डा सङ्ख्यात्मक विषयमा पनि हेर्नुहुन्छ भने अहिले सबै पार्टीको हालत त्यस्तै छ।
हजुर
एउटा उम्मेदवारी लिनको निम्ति र टिकट लड्नको निम्ति मात्रै लडालडको अवस्था छ कतिपय पार्टीमा भने कतिपय पार्टीमा उम्मेदवार चयन गर्न पनि गाह्रो छ हैन, सक्षम व्यक्ति खोज्न पनि गाह्रो छ कतिपय पार्टीमा अहिले हैन।
हजुर, त्यो समाजवादीमा छ कि छैन साँच्चीकै भन्यो? हजुर हजुर
हाम्रो एकीकृत समाजवादी पार्टीमा पनि छ, हुनुहुन्छ हैन, त्यो क्षमता भएका साथीभाइ पनि हुनुहुन्छ।
हजुर
त्यो आफआफ्नो हुनसक्छ, म मात्रै सक्षम नहुन सक्छ, त्यसकारण मेरो दावेदारी हो हैन।
हजुर हजुर,
अब हाम्रो पार्टीले सक्षम नेतृत्वलाई अगाडि ल्याउनेछ भन्ने विश्वास राखेको छु मैले। भोलि म केही कुराले मेरो कमजोरी हुनसक्छ, त्यो कुरालाई मैले स्वीकार्नुपर्छ र आफ्नो कमी कमजोरीलाई अर्को आगामी दिनमा सुधार गर्नुपर्छ।
कि कसैलाई समर्थन गर्ने हो कि?
होइन, त्यो पक्कै पनि छैन, पक्कै पनि छैन।
त्यो पक्कै पनि होइन। अब माथिको जस्तै कि महिलाहरूको लागि, जस्तै माथिको नेताहरू, जस्तै कि हजुरको पार्टीको माथिल्लो तहको नेताहरू होइन मिलिदियो भने के गर्नुहुन्छ तपाईँ त्यो अवस्थामा?
अहिलेको अवस्थामा नेकपा एकीकृत समाजवादीमा
जस्तै माओवादीसँग मिलिदियो भने?
हजुर त्यो पुरानो प्रथा एमालेमा रहँदा थियो होला यदाकदा हैन, एउटा व्यक्तिगत स्वार्थको लागि।
हजुर
तर एउटा नेकपा एकीकृत समाजवादी भनौँ मेरो अब जुन अहिले हाम्रो पार्टीको अगुवा गरिरहनु भएको छ उहाँ कमरेड माधव कुमार नेपाल, कमरेड माधव कुमार नेपालज्यूले एउटा सही एजेन्डा लिएर उत्रिरहनु भएको छ।
हजुर हजुर
त्यो अवस्थामा उहाँलाई आफ्नो पार्टीको क्षमता देखाउनु छ। हामीलाई कसैसँग बार्गेनिङ गरेर, कसैसँग सहमतिमा गएर अथवा कसैलाई तल देखाएर कसैलाई माथि देखाएर हामीलाई चुनाव लड्नु छैन। हामी आफ्नो क्षमता देखाएर चुनाव लड्नेछौँ र यसमा मेरो पार्टीको तर्फबाट हाम्रो पार्टीले केन्द्र स्तरका नेता, हाम्रा जिल्ला स्तरका अध्यक्षज्यूहरू, हाम्रा प्रदेश स्तरका नेताज्यूहरू स्वयं आफै खटिरहनु भएको छ र उहाँहरू हामीलाई चुनाव जिताउनको लागि हामीलाई जुन ऊर्जा र साहस दिनुभएको छ, हामीभन्दा बढी समय उहाँ समुदायमा परिचालित भइरहनु भएको छ अहिलेको अवस्थामा।
हजुर। जस्तै आजै भनौँ कीर्तिपुरमा ठुलो कार्यक्रम गरेर माओवादी पार्टीकै अध्यक्ष पुष्पकमल दाहाल होइन जानुभएको थियो होइन, विभिन्न खालको एजेन्डाहरू पनि प्रस्तुत गर्नुभयो।
हजुर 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 हजुर
तपाईँको अब कहिले छ त त्यहाँ कार्यक्रमहरू, तपाईँहरूको नेताहरूको के छ?
हजुर हाम्रो पनि तयारी हुँदैछ। लगभग हामीले 1 गतेसम्ममा आफ्नो उम्मेदवारी घोषणा गर्छौँ र जुन पनि अहिले सरले भन्नुभयो हो, एउटा हामीले समाजवादी पार्टीले एउटा उठाउँदै आएको कुरा व्यक्तिवादी र पार्टीवादीलाई होइन, विचारवादी पार्टीलाई चाहिँ एकपटक साथ दिएर हेर्नुहोस् भन्ने हामीले जुन एउटा आवाज हजुर उठाएका छौँ, त्यसमा हामीले सरले भन्नुभयो जस्तै उहाँहरूले जुन ठुलो कार्यक्रम गर्नु भन्नुभयो त्यसमा चाहिँ हामीले यो ठुलो कार्यक्रम हामीले यस्तो यो ठुला ब्याङ्क्वेटहरूमा गरेर, यो ठुला रेस्टुरेन्टहरूमा गएर, रिसोर्टहरूमा गएर हामीले गर्दैनौँ।
हजुर हजुर, माहौल। हजुर हजुर, राजनीतिक एजेन्डा होइन। हजुर हजुर हजुर
यो पटक हामीले जुन ओडाको उम्मेदवारी हो त्यही ओडाको एउटा स्थान तोकेर त्यही स्थानमा हामीले खुल्ला रूपमा घोषणा कार्यक्रम गर्ने हामीले तयारी गरेका छौँ।
हजुर
जनताकै माझ गएर हामीले आफ्नो उम्मेदवारी घोषणा गर्छौँ।
हजुर
उम्मेदवारी कसको लागि घोषणा गर्दै गरेको? जनताका लागि। अनि जनता त त्यहाँ हाम्रो जहाँसम्म हामीले कार्यक्रम गर्छौँ त्यहाँसम्म एक्सेस नहुन सक्छ, तर हामी जनतासँग फेस टु फेस भएर हाम्रा उम्मेदवारी घोषणा गर्न चाहन्छौँ र हाम्रो त्यही किसिमको तयारी भइरहेको छ र लगभग हामीले शनिबार यो उम्मेदवारी घोषणा गरेसँगै हामी प्रचार प्रसारतर्फ चाहिँ अगाडि बढ्नेछौँ।
हजुर। जस्तै अब तपाईँको उम्मेदवार दावेदार उम्मेदवार त छँदैछ उम्मेदवारी होइन, अब नेकपा एकीकृत समाजवादीमा कतिजना दावेदार हुनुहुन्छ के भन्न सकिन्छ?
हजुर, हामी दावेदार भन्नुपर्दा हामी दुईजना छौँ अहिले, दुईजना हजुर हजुर, हाम्रो अर्को एकजना दाई हुनुहुन्छ, मैले अहिले नाम चाहिँ उहाँको गोप्य राखेँ होइन।
जस्तै एउटा त हजुर नै भइहाल्नुभयो। हजुर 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 हजुर,
दुईजना छौँ, हामीलाई जो आउँदा पनि ठिक।
जो आउँदा पनि ठिक।
हजुर ठिक। यो पटक चाहिँ कस्तो थियो भने म यो पटक तयारी अलिकति कम गर्ने कि भन्नेमा थिएँ, म अलिक पछि 84 को लागि तयारी गर्ने कि भन्ने कुरामा थियो।
हजुर हजुर हजुर
तर यो गरिरहँदा समाजमा एउटा लड्न सक्ने क्षमता भएको मान्छे पनि चाहियो। समस्याहरूसँग समस्या छन्, समाधान पनि छन्, समस्याका कारणहरू पनि छन्, त्यसलाई खोतलेर त्यसको निचोड निकाल्न सक्ने मान्छे पनि एउटा चाहियो सक्षम।
हजुर,
त्यो रहँदै गर्दा पार्टीले मलाई प्रस्ताव गर्नुभएको, तिमी सक्षम छौ, हजुर तिमी सक्षम छौ।
ए पार्टीले नै प्रस्ताव गर्नुभयो। हजुर
स्वयं हाम्रो उम्मेदवारी दिनुभएको दाजुले पनि प्रस्ताव गरिरहनु भएको अवस्थामा मैले केही समय तयारी गर्छु र मेरो एउटा आफ्नो तयारी पुरा भएपछि मैले उम्मेदवारी दिन्छु भनेर मैले उम्मेदवारी दिएँ।
हजुर हजुर
भर्खरै भनौँ हिजो मात्रै मैले उम्मेदवारी दिएँ आफ्नो तयारी सकेर।
हजुर हजुर हजुर
उहाँहरूले तयारी, तिम्रो तयारी कहिलेसम्म छ भन्ने कुरा गर्नुभएको थियो।
हजुर
मेरो हिजोसम्म तयारी थियो लगभग। त्यो तयारी सकेर म एउटा महिला भएको कारणले धेरैतर्फ हेर्नुपर्ने हुन्छ, मेरा आफ्ना बच्चा बुच्चीका विद्यालय होइन, आफ्नो श्रीमानको काम, आफ्नो जिम्मेवारी सबै कुराबाट बाहिर निस्किनुपर्छ।
हजुर हजुर
त्यो कारणले गर्दा मैले त्यसलाई सबैलाई व्यवस्थापन गर्न सक्नुपर्छ। अबको समय मैले समाजलाई दिनुपर्छ। त्यसको लागि मैले व्यवस्थापनको कुराहरूदेखि लिएर म कसरी कसरी भिजन लिएर जाने, के के समस्याहरू अझै ज्वलन्त रूपमा छन् त्यहाँ भनेर मैले एनालाइसिस गरेँ करिब एक हप्ता।
हजुर, एक हप्ता। हजुर,
हजुर, करिब एक हप्ता मैले एनालाइसिस गरेँ र धेरै समस्याहरू मैले खोजेँ, टिपोट गरेँ र त्यो समस्याका समाधानका उपायहरू पनि।
के के समस्या रहेछ त त्यहाँ खास गरी?
हजुर, मेन अहिले समस्या त्यहाँ देखिएको भनेको एउटा सार्वजनिक जग्गा संरक्षणको आवश्यकता छ।
हजुर,
मुख्य समस्या एउटा भूमाफियाको चङ्गुलमा सार्वजनिक, हजुर, सार्वजनिक जग्गा चाहिँ फस्ने क्रम जारी रहिरहेको छ।
त्यहाँको जग्गाहरू फसेको छ। हजुर, भन्न खोज्नु भएको नीतिगत भ्रष्टाचार हो।
ती भूमाफियाहरूले हाम्रा, हजुर, नीतिगत भ्रष्टाचार जुन पहिलो पहिलो निर्वाचित जनप्रतिनिधिहरूले नै जुन एउटा भनौँ न पछि आएर थाहा पाउनुभयो क्या, उहाँहरूलाई वस्तुस्थिति नै थाहा छैन।
हजुर हजुर हजुर,
आफ्नो ओडाको हाम्रो मैले वस्तुस्थिति विवरण सङ्कलन गरेँ, जसमा हाम्रा कहाँ कहाँ सार्वजनिक जग्गा छन्, कतिवटा सार्वजनिक विद्यालय छन्, कतिवटा हेल्प स्वास्थ्य चौकीको अवस्था कस्तो छ, हजुर गुठीहरूको जग्गा कस्तो छ, यसमा हाम्रा सार्वजनिक हाम्रा खहरे खोलाहरू छन्, जङ्गल एरिया छ, हाम्रो जङ्गल एरिया कस्तो किसिममा छ भन्ने कुराहरू सबै एनालाइसिस गरेँ मैले यो एक हप्ता दिनमा, पछिल्लो एक हप्ता दिनमा।
गुठीहरूको जग्गाहरू कस्तो छन्? हजुर हजुर
त्यो समय मलाई पार्टीले दिनुभयो है, दिनुभयो र म हिजो तयारी भएर मेरो दावेदारी प्रस्तुति गरेँ र चाँडै सायद उहाँहरूले त्यो घोषणा गर्नुहुनेछ, सम्भवतः मेरै पक्षमा पनि आउन सक्छ नतिजा।
हजुर हजुर हजुर
त्यो कारणले गर्दा मैले जति पनि समस्याहरू हजुरलाई भने त्यो समस्याले अर्का समस्या निम्ताइरहेका छन्।
हजुर
अस्ति भर्खर हजुरले न्युज हेर्नुभयो होला, कीर्तिपुर नगरपालिकामा बाढी, खहरे खोलाको बाढीबाट 2 जनाको ज्यान गयो भन्ने कुरा पनि सुन्नुभयो होला।
हजुर हजुर
यो अन्धाधुन्द हामीलाई विकास चाहिन्छ, तर हाम्रा जति पनि जङ्गलदेखिका त्यहाँ हाम्रा भौगोलिक बनावट फरक छ। विकास भन्दा जता पनि लगिदिएको छ, डोजर चलाइदिएको छ, जता पनि गएको छ खोतलिदिएको छ, त्यो होइन विकास। विकास हुनुपर्छ, तर कहाँ कस्तो अवस्था छ, त्यहाँको माटो कस्तो छ, डोजर लाउँदा के हुन्छ, हामीले त्यसको अवस्था बरु बढी कस्टमा चाहिँ हामीले जनशक्ति लगाएर गर्दा कस्तो हुन्छ, त्यसमा कसरी जाँदा रणनीति दीर्घकालीन हुनुपर्छ।
हजुर
त्यो दीर्घकालीन रणनीति नभई त्यहाँ पछिल्लो समयदेखि नै जुन 74मा निर्वाचित जनप्रतिनिधि आउनुभयो, भनौँ न 10वटा तह ओडामा, त्यो 10वटा ओडाको अवस्था कस्तो छ भने वस्तुगत स्थिति विवरण उहाँलाई कसैलाई थाहा छैन।
हजुर, कसैलाई थाहा छैन।
कतिपय जनप्रतिनिधिहरू त सार्वजनिक खोला, जुन सार्वजनिक खोलाहरू छन् होइन, जुन सार्वजनिक जग्गाहरू छन्, ती जग्गा ए यो त सार्वजनिक पो रहेछ, मलाई त थाहा नै थिएन भन्ने अवस्थामा छन्।
हजुर
त्यो भोलि मैले भन्नु नपरोस् भनेर मैले अहिले नै जति पनि त्यहाँका वस्तुस्थितिहरू छन् त्यो एउटा मैले भनौँ आफ्नो मिसन चाहियो पहिला है।
हजुर, जस्तै 4 नम्बर वडामा त्यस्तो त्यस्तो खालको जग्गाहरू कति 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 छ?
हजुर हजुर, धेरै छ हाम्रो, धेरै छ।
जस्तै धेरै छ।
लगभग हाम्रो कीर्तिपुर नगरपालिकाको 2/3 भूभाग ओगटेको छ 4 र 6 नम्बर वडाले, हाम्रो दुईवटा वडाले कीर्तिपुर नगरपालिकाको, हजुर 10वटा वडामध्ये है।
ए नगरपालिकाको। हजुर
त्यहाँ हाम्रो कस्तो छ भने फेरि भौगोलिक रूपमा पनि यता चन्द्रागिरीसँग टच भएको छ, जङ्गल सिमाना छ, उता दक्षिणकालीसँग टच भएका जङ्गल सिमानाहरू छन्, अनि धेरै नै सार्वजनिक खहरे खोलाहरू छन्, त्यहाँ राजकुलोहरू छन् है, अनि सार्वजनिक जग्गाहरू यत्रतत्र छन्। त्यो भएर त्यहाँ धेरै नै सार्वजनिक जग्गाहरू छन् जुन चाहिँ कतिपय चाहिँ राजकुलोहरू, कतिपय भनौँ सार्वजनिक जग्गाहरू भूमाफियाको चङ्गुलमा गइसकेको छ। अब त्यसको लागि अब बाँकी रहेका जोगाउनु पनि पर्ने आवश्यकता छ।
हजुर
त्यो सँगसँगै हाम्रा अरू धेरै चुनौतीहरू छन्, जस्ता सेवा सुविधाका विषयमा हो नै चुनौती भए हाम्रा एउटा मैले अघि नै भने हजुरलाई, हामी जनप्रतिनिधि, हामी सरकारी, हाम्रो जति पनि कार्यालय छ, जति पनि हामी नेतृत्व छौँ, हामी एउटा पुल मात्रै हौँ।
हजुर हजुर हजुर
त्यो पुल खोला तर्नको लागि चाहिने पुल, खोला तर्यो त्यो पुल चाहिएन, खोला नतरुन्जेल हो।
गर्ने सब हजुर चाहिने। हजुर।
त्यो खोला नतरुन्जेलसम्मको लागि हामीले त्यो पुल बनेर उभिदिन पर्यो। त्यसको लागि हामीले सहज भइदिन पर्यो।
जस्तै यो कुरा गरिरहँदाखेरि त अहिलेको जनप्रतिनिधिहरूले गरे जस्तो छ कि छैन? जस्तै अरू अरू वडामा त होला नि।
हजुर, यो सबै वडामा छ। पहिलो त यो हाम्रो के पनि कमजोरी छ भने एउटा भनौँ आफ्ना जिम्मेवारीहरू कसरी जाने होइन।
हजुर
हामीले पहिल्यै निर्वाचनमा एउटा यदि म त सबैलाई अनुरोध गर्न चाहन्छु, जनताको मतलाई खेर नफालिदिनुहोस्। जनताको मत लिन जाँदै हुनुहुन्छ, म जित्छु, म जितेर काम गर्छु भनेर जाँदै हुनुहुन्छ भने कम्तीमा आफ्नो जब डिस्क्रिप्सन भन्छौँ नि हामीले, जेडी, आफ्ना जिम्मेवारीहरू के के हुन्, मैले के के गर्नुपर्छ त्यहाँ गएर, मेरा जिम्मेवारीहरू के के हुन्, त्यति चाहिँ हेरेर गइदिनु होला कम्तीमा, चाहे जोसुकै आउन्, त्यो भन्न चाहन्छु।
हजुर हजुर हजुर।
यदि त्यो नै नबुझेको कारणले जनताले अहिले धेरै दुःख पाइरहेका छन्।
धेरै दुःख चाहिँ पाएको अनुभव भएको छ हजुरलाई।
हजुर हजुर
जस्तै यो कुरा गरिरहँदा अब यो कुरा त भयो एउटा होइन, त्यो वाडाको कुरा भयो।
हजुर
अब तपाईँलाई छुट्टै अब जस्तै तपाईँ एउटा हेर्दाखेरि युवा जस्तो पनि देखिनु भएको छ होइन, युवाको लागि के छ खास?
हजुर हजुर हजुर
तपाईँले जित्नुभयो भने या इनकेस हार्न त नहार्नु होला होइन, हारियो भने पनि यो यसमा लागि पर्ने कतिको आँट छ, कति जस्तै हार्यो कि बिलायो भनेर हुन्छ नि, के छ त्यस्तो एजेन्डाहरू के के छ?
हजुर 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 हजुर। होइन होइन, यो कुरा गरिरहँदा मैले हजुरलाई एउटा स्मरण गराउनु पर्छ।
हजुर
अघिल्लो निर्वाचनमा पनि म नेकपा एकीकृत समाजवादीको वडा सदस्य पदमा उम्मेदवारी दिएको हो।
हजुर
त्यति बेला हाम्रो पार्टी सशक्त रूपमा नभइसकेको, भर्खर हामी विभाजित भएको अवस्थामा हामी मैदानमा उत्राउनु पर्दा हाम्रो तर्फबाट म एक्लो उम्मेदवार भएर गएको र पहिलो पार्टी स्वतन्त्र, दोस्रो कङ्ग्रेस र तेस्रो नम्बरमा हाम्रो हजुर नेकपा एकीकृत समाजवादीको म एउटा मात्रै त्यहाँ वडाको सदस्यमा चाहिँ म तेस्रो नम्बरमा आएको।
हजुर हजुर थर्डमा हजुर पर्नु। हजुर
र त्यो गरिरहँदै गर्दा हजुरले युवाहरूको लागि भन्नुभयो, वास्तवमा युवाहरूको लागि नै गर्ने हो।
हजुर
म अब सायद 40-42 कटेपछि म यो भनौँ न राजनीतिक एउटा जीवन पनि धेरै किसिमको हुन्छ, नेतृत्व लेभल कहिले गर्ने, अनि एउटा सल्लाहकार जस्तो भएर कसरी बस्ने, एउटा राजनीतिक भनौँ न एउटा सम्मानको ओहदामा कसरी बस्ने भन्ने कुराहरू फरक फरक छन्, त्यसमा पनि पार्ट पार्ट छन् होइन।
हजुर
एउटा पार्टीको सदस्यता बोकेर पार्टीका युवाहरूलाई अगाडि कसरी लैजाने। म लगभग 40-42 वर्षसम्मको उमेरमा नेतृत्व माग्छु, त्यस पछाडि मैले सिकाउने हो, नयाँ युवाहरूलाई सिकाउने हो।
हजुर। जस्तै कतिले कतिले अब 2084को कुरा पनि निस्किराखेको अवस्था छ।
हजुर हजुर,
इनकेस यो निर्वाचनमा होइन सफलता पाउनु भएन भने 84सम्मको लक्ष्य के छ हेर्दाखेरि, विचार गर्दाखेरि?
हिँड्दै जाँदा लडिन्छ हजुर, हामी अवश्य लड्छौँ, लड्यौँ भने त लडेको ठाउँमा बस्दैनौँ नि, मान्छे जन्मिन्छ।
हजुर, तैपनि एजेन्डा त होला नि हजुर, त एजेन्डा बनाएर अगाडि।
हजुर हजुर, म एजेन्डा हजुरलाई धन्यवाद है यसको लागि।
हजुर हजुर
फेरि पनि हजुरले भन्नुभयो, म एजेन्डा जुन मेरा यी एजेन्डाहरू छन् इनकेस सधैँ जितिँदैन, हारिन्छ पनि मैदानमा जाँदा, एकजना मात्रै जित्ने हो नि त, हामी त 8जना भइसक्यौँ, भोलि न थपिन सक्नुहुन्छ।
हजुर। तर जसले काम गर्छ वाडामा, अब इनकेस जितेकै मान्छे काम गरेन भने नगरेको अवस्थामा
हजुर हजुर, मैले त्यति बेलामा प्रतिपक्षको भूमिका निभाउँछु, प्रतिपक्षमा रहन्छु र म उहाँसँगै एउटा चाहिँ उम्मेदवारी दिएको एउटा उम्मेदवारको नाताले र जनताका एजेन्डा बोकेका नाताले म उहाँ सँगसँगै हुन्छु।
हजुर
उहाँ सँगसँगै हुन्छु र उहाँलाई खबरदारी गर्ने कुरामा, उहाँलाई सचेत गराउने कुरामा र उहाँलाई आफ्ना एजेन्डाहरू झकझकाउने कुरामा म अहिले पनि लागि परेको छु, हिजो पनि लागि परेको थिएँ र आगामी दिनमा पनि सधैँ लागि पर्छु। र हजुरले एउटा अघि भन्नुभएको मैले त्यसको उत्तर दिन चाहिँ अलिकति गल्ती गरेँ, माफ गर्नुहोला।
हजुर
यो युवाहरूको लागि भन्नुभएको थियो, यो सबै युवाहरूको लागि नै हो। जुन मैले अघि स्थानीय स्तरमा रोजगारीका कुराहरू भने, हाम्रा त्यहाँ सार्वजनिक जग्गा वन जङ्गलहरू पनि धेरै नै छन् है।
हजुर,
अनि हाम्रो पुष्पलाल प्रतिष्ठान, हाम्रो आफ्नै भनौँ न एउटा नेपाल कम्युनिस्ट पार्टीको भनी पनि एउटा त्यहाँ हाम्रो संस्था स्थापना भएर त्यहाँ आसपासमा निकै सार्वजनिक जग्गाहरू पनि छन् है। अब ती सार्वजनिक जग्गा, ती वन जङ्गलहरूमा चाहिँ हामीले स्थानीय उत्पादनहरू लगायत त्यहाँ धेरै मान्छेहरू घुम्न आउनुहुन्छ, फोहोरलाई मोहरमा परिणत गर्नका लागि हजुर युवालाई चाहिँ परिचालन गरेर र युवालाई हामीले विभिन्न खेलकुदहरूमा संलग्न गराएर र त्यो सँगसँगै हामीले युवाकै लागि भनेर त्यहाँ कसरी रोजगारीका अवसर सिर्जना गर्न सक्छौँ, त्यहाँ हाम्रा वन जङ्गल पर्यटनहरूसँग सम्बन्धित हुनसक्छ होइन, विभिन्न किसिमका रोजगारीका स्थानीय स्तरका अघि मैले स्याबजी भने त्यस्ता अरू पनि छन् हाम्रा, मैले छालाका जुत्ताहरू भने होइन, ती सबै युवालाई त्यो पनि नयाँ प्रवृत्तिबाट अगाडि लैजान पर्छ।
कसरी कन्भर्ट गर्ने? हजुर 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 हजुर
अब जापान अमेरिकाले कहिलेसम्म थेक्छ हाम्रो युवालाई होइन, कहिलेसम्म चाहिँ खाडी मुलुक पठाउने हाम्रा युवालाई?
हजुर, जस्तै हजुर,
यहीँ हामीले अवसरको हुनसक्छ, केही समय लाग्न सक्छ, त्यसमा अतालिनु हुँदैन, तर सुरुवात त गर्नु पर्यो नि। सुरुवात गर्नको लागि यदि हामीले नसकेको अवस्थामा पनि हामीले प्रस्ताव लिएर उहाँहरूलाई झकझकाउने काम चाहिँ गरिरहन्छौँ।
जस्तै अब जाँदा जाँदै हाम्रो टाइम पनि सकिएको छ होइन, जाँदा जाँदै अब कीर्तिपुरको जनतालाई होइन के भन्न चाहनुहुन्छ खास गरी,
हजुर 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 कीर्तिपुरको जनतालाई हजुर वडा नम्बर 4 का, हजुर विशेष गरी वडा नम्बर 4 का जनताहरूलाई म के भन्न चाहन्छु भने निर्वाचन आउँछ, हरेक पटक निर्वाचन आउँछ, तर 5 वर्षमा एकचोटि आउँथ्यो, यो पटक 2.5 वर्षमा एकचोटि आयो, फेरि आयो।
जस्तै वाडा नम्बर, विशेष गरी वाडा नम्बर 4 को? हजुर
यो एउटा नयाँ अवसर हो। यसमा हजुरहरूले आफ्नो वडालाई जसले एउटा इमान्दारिताका साथ अगाडि बढाउन सक्छ, जसले आफ्नो वडालाई समय दिन सक्छ, एउटा 10 बजे 10:30 बजे हाजिर गरेर 1 बजे 1:30 बजे जाने जनप्रतिनिधि भन्दा त कर्मचारीले बेटर काम गरिराखेको हुन्छ होइन।
हजुर
जनप्रतिनिधि भइसकेपछि ओडामा हाजिर गर्नको निम्ति मात्रै जाने होइन, कार्यालयमा हाजिर गर्नको निम्ति मात्रै जाने होइन, त्यहाँ बसेर आफ्नो समय बसेर जनताका समस्या यदि फिल्डमा जाने समस्या छन् भने सकेसम्म त्यसलाई केही बिहान बेलुकाको जनतालाई भेटिने समयमा अनि जनताले चाहेको बेलामा सजिलै भेट्न सक्ने, सजिलै तपाईँहरूले सेवा सुविधा लिन सक्ने त्यस्तो किसिमको जनप्रतिनिधिलाई यो पटकको चुनावमा आफ्नो व्यक्तिगत स्वार्थ केही नगरी फलानुले मेरो लागि यो गरिदिएको थियो यसलाई हालिदिन्छु, फलानुले अहिले यस्तो गरिदिन्छु भनेको छ यसलाई हालिदिन्छु, फलानुले त यस्तो कुरा गरेको छ अथवा चाहिँ फलानुले यस्तो काम गरिदिन्छु भनेको छ त्यसलाई हालिदिन्छु नभनी 2.5 वर्षको लागि कम्तीमा एउटा दृढ सोच भएको आफ्नो ओडाको साँच्ची नै परिवर्तन चाहने र आफ्नो ओडामा साँच्चीकै परिवर्तनको लागि, आफ्नो परिवर्तनको लागि होइन कि साँच्चीकै समाजको परिवर्तनका लागि खटिरहेको, जो हिजोको अवस्थामा आएको छ चप्पल पड्काएर आउनेहरू एउटा कोट लाएर गाडी चढेर चिल्ला गाडी चढेर जाने अवस्थामा नभई आफ्नो ओडाको परिस्थितिलाई जस्तो अहिले परिस्थिति छ त्यो परिस्थितिलाई 2.5 वर्षको अवधिमा एउटा साँच्चै नै समृद्ध र एउटा भनौँ यो मान्छेले यत्तिको काम गर्यो र यो मान्छेले यतिको काम गर्न सक्छ भन्ने क्षमता भएको नेतृत्वलाई चुनिदिनु होला। यसमा जस्तोसुकै हार जित हुन सक्छ, हजुरहरूले मलाई स्वीकार्नुहोस् या नस्वीकार्नुहोस्, यदि म उम्मेदवार भएको अवस्थामा हजुरहरू सबैजना मतदानमा सहभागी भइदिनु होला र आफूलाई विश्वास लागेको पार्टीमा आफूलाई विश्वास लागेको नेतृत्वलाई मतदान गरी यो मतदान नै एउटा साँच्चै नै जनताले पाउने एउटा भनौँ न जनताको एउटा शक्ति, अधिकार मात्रै होइन, जनताको शक्ति भनेर त्यसलाई शक्तिमा परिणत गरिदिनु होला भन्न चाहन्छु।
हजुर, अधिकार। हजुर,
यति भन्दै सबैजनालाई धन्यवाद दिन चाहन्छु।
यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कीर्तिपुर नगरपालिका वडा नम्बर 4 का नेकपा समाजवादी पार्टीका तर्फबाट दावेदार उम्मेदवार रिता खड्का केसी र आफ्नो एजेन्डाहरू सुनाउनु भयो। र यसैका साथसाथ न्युज नेपाल विशेषबाट हामी सबैलाई बिदा दिनुहोस्। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।